न यार, समय बितिसक्यो त अनि यार, एकछिन बोले त, हातले खोल नि, पोलेर भतभती हुन्छ नि फेरि। मेरो साली साली नानीलाई जे पाए त्यो नभन है फेरि।
हाम्रो के भन्छ हौ, हाम्रो यो करेन्ट चाउचाउ चटपटे अनि लिएर आउनु। ल मनोजले लिएर आउँछन्।
नानीले लिएर जाऊ रे यी नानी।
मम्मी राम्रोसँगले जानु है, छिटो आउनु। दुईचोटि भइसक्यो साथीहरू छोडेर गएको। मम्मी नहुँदा त घरमा बस्नै मन लाग्दैन हौ, उतै इलामतिर गइहाल्नु जस्तो हुन्छ क्या।
हिँडाको त त्यहाँ बाहिर छैन।
भित्र खाटामै छ। मम्मी हुँदा चाहिँ अब घरै उज्यालो हुन्छ, मम्मी गई जाने बित्तिकै अँध्यारो भइहाल्छ। अब यिनीहरूसँग बोलेको बोले बोलेको बोले गर्नुपर्छ, वाक्कै लाउँछन्।
ए पर्खिँदै आइगयो, छिटो माथि पर्खिरहेको छु।
लु राम्रोसँग जानु ल।
ल जानु राम्रोसँग।
लु भोलि छिटो आइपुग्नु है, त्यहाँ धेरै धेरै बेर बस्नु भयो भने त फेरि। अनि त्यही आमाको लागि आएको माइत, अनि आमै नभएपछि किन बस्नु, घर जाँदा भइहाल्यो नि होइन। अन्त
जानुभयो त आमा, आमा जानु छोरी रुन आँट्यो नि र जानु, बाई बाई गर्दै बाई बाई पनि नभनी जानुभयो।
छोरी
ल्या ल्या लु जाऊ आमासँग।
लु आमा लु
लु आमा भन न, खै यता नि ओ ओ बोलौ
गएको ला ला
ल छोरी जाऊ।
गएको आमालाई पछ्याउँदै लु उफ्रिँदै हेर्नु न साथीहरू, लहरै लागेर गयो सबैजना। अब मलाई यस्तो पारा तात्छ कि होइन, मम्मी नहुँदा त के भएको के भएको, बस्नै मन लाग्दैन क्या, कता जाऊँ जस्तो हुन्छ क्या। So hey guys, welcome back to our channel. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ अनि यहाँ हामी पनि एकदमै सन्चै आरामै छौँ। सो स्वागत छ आज फेरि पनि नयाँ डे, नयाँ भ्लग अनि नयाँ भिडियोको साथमा स्वागत गर्दै सबैजनालाई नमस्ते भन्न चाहन्छु है। अनि आज चाहिँ हामी सबै अब हाम्रो अनुहारै अँध्यारो हुन सुरु गरिसक्यो।
मलाई त ह्याप्पी गाइस एकदम।
ए मम्मी हुँदाखेरि
म त घरमा कोही नहुँदा त यस्तो खुसी लाग्छ, घर सक्क सन्चो टक टक हुन्छ नि म बस्दाखेरि, यस्तो मजा आउँछ।
के गर्छ भने नि यसको बानी चाहिँ के चाहिँ राम्रो छ भने होइन,
मम्मी हुँदाखेरि अब मम्मी हुँदाखेरि टक्कसँगले अब मिठो मिठो पकाउँदै दिनुहुन्थ्यो। अब मम्मी गएपछि सबै कुरा नि केयर गर्नुहुन्थ्यो नि त।
त्यो पकाउँदै दिँदै मात्रै होइन क्या, मम्मी हुँदै मात्रैखेरि पनि हुँदै मात्रै पनि उयो हुन्छ क्या, अब हुनुहुँदैन भने चाहिँ लाथाङ बिथिङ लाथाङ बिथिङ हुन्छ क्या।
त्यही त घरै उज्यालो हुन्छ नि त।
अनि अर्को कुरा मम्मी नहुँदा चाहिँ यो के गर्छ भने नि, मम्मी हुँदा चाहिँ एउटा काम गर्दैन क्या साथीहरू। मम्मी नहुँदा चाहिँ यति टिलिक्क घरमा भन्नु छ नि एउटा पाइलाको दाम पनि हुँदैन क्या, त्यति सफा गर्छ, भाँडा उस्तै सफा मस्काउँछ।
मम्मीलाई ठग्छ नि त, ठग।
यो ठगुवा नि, यो ठगुवा यति सफा गरेर बस्छ मम्मी नहुँदा चाहिँ। तर म त के गर्नु
अहिले त मजाले तिमीले पकाउनु पऱ्यो नि त खाना सब्जी अनि टक्कसँग।
अब अलि मोटायो हो
मोटाएछ हौ यो मान्छे।
छ्याउ, मलाई हिजो त्यस्तै फिल भयो लाइभमा नि।
मोटाएछ।
के गर्छ मेरो छोरालाई, घाँटी निक्लिका पार्छ त।
ए ठिकै छ,
खुट्टा चलाउनु पर्छ।
मैले तिमी के लाउँछौ?
भात खाएन सबै खा। ओ लु मुख धु, सनक्क पारेर मुख धु। पवन प्रकाश पवनलाई ठिक पार्दा सनक्क पारेर मुख धुन, मुख धुन। अँ धु खायो, धुन फोहोर छ,
ए मलाई
अलिक झ्याम्मै दिन्छु नि फेरि है साथीहरू। अनि मेरो भाइ चाहिँ स्कुलमा फर्स्ट आएको छैन, त्यही भएर छिटो सफा भएर चाहिँ आज म रिजल्ट लिन आउँछु। मेरो भाइ चाहिँ स्कुलको फर्स्ट भएछ क्या, खतरा छ।
तिमी पनि जाने? साथीहरू good morning, good morning, good morning है। अब चाहिँ मम्मी पनि जाइसक्नु भयो है। मम्मी नहुँदा चाहिँ अब घर पनि सुन्ने हुन्छ। म त जान्छु हो अब घर ससुराली पनि के बस्नु, मम्मी नै हुनुहुँदैन।
जानु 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 हामी अलिक
तर केही छैन, भोलि आइहाल्नुहुन्छ बिहानै होइन। अब यता चाहिँ खाना सब्जी पनि पकाइसकेको छ। अघि मम्मीले अघि पकाइदिएर गएको होला होइन, मम्मीले पकाइदिएर गएको सब्जीहरू पनि खानासाना सबै पकाइदिएर जानुभएको छ। भोलि चाहिँ बिहानै हुन्छ। मम्मी चाहिँ त्यस्तै इम्पोर्टेन्ट काम भएर जानुभएको हो नि त। अनि मम्मी भोलि आउनुहुन्छ अनि हामी पनि पर्सि निकोसी चाहिँ घर गइहाल्छौँ है। हाम्रो पनि खतम भइसक्यो। उता प्याज रोपेको, त्यो प्याजमा पानी हालिदिने मान्छे पनि छैन होला, कसैले हालिदिएको पनि छैन होला।
त्यो प्याज पनि जाने पो खतमै हुने भयो। 200-300
त्यसको साटो मैले प्याजै किनेर लान आँटेको।
200-300 हालेर बिरुवा किनेको थिएँ।
यहाँनिर 100 रुपियाँको।
र पनि बाबा यहाँबाट सित्तैमा प्याज लग्न पाइयो भने पनि त्यो प्याजको माया हुन्छ नि त। त्यहाँ कति मिहिनेत गरेको छ थाहा छ? त्यो मलहरू कसरी बोकेको छ थाहा छ?
मेहनत गरेको मेहनत कसले गरेको कसले?
पानी कसरी हालेको छ, खनेको छ कसले खनेको, आफूले दुःख गरेको नि, दुःख गरेको हरेक सामानको माया हुन्छ कि हरेक कुराको माया हुन्छ।
ए के अरे,
त्यो त झन् खेती त्यो कति दुःख गरेर त्यहाँनिर प्याज रोपेको थियो नि त होइन। हामी चाहिँ अब यस्तै भयो अब।
किन आउनु? अस्ति जानु न त, जानु भनेको त तपाईँलाई मैले।
होइन ठिकै छ त, अब बस्दा बस्दै रमाइलो भयो। अब यता नि के के गर्दाखेरि फ्री भयो। मम्मीले अब धेरै यहाँ भनेको चाहिँ हर कुरामा सपोर्ट मिल्छ नि त, उहाँ भनेको सपोर्टै मिल्दैन, अब घर सपोर्टै गर्दैन नि, यहाँ भनेको हर कुरामा सपोर्ट मिल्छ।
बरु भात खानाले हालिदिनु न उतामा।
अनि अब लाइभहरू पनि बस्नु पऱ्यो टिकटकमा, हल्का अब लाइभ बस्न सुरु गर्नु पऱ्यो होइन। अब भ्युवर्सहरू बढाउनु पऱ्यो भनेर टिकटकमा नि हामी डेली लाइभ बसिरहेको छौँ। राम्रै पोजिटिभ रेस्पोन्स आइरहेको छ, भ्युवर्सहरू पनि एकदमै राम्रो बढिराख्नु भएको छ, सपोर्ट पनि गरिराख्नु भएको छ होइन। अनि हामी यहाँ हुँदा चाहिँ डेली भिडियो पनि बनाउन सक्छौँ होइन। अब अस्ति नै चाहिँ कोही कोही बेला चाहिँ एक दिन एक दिन चाहिँ छुट्यो, किनकि यहाँ चाहिँ लाइन बनाउँदैछ नि त, तार फेर्दै रहेछ, त्यसले गर्दाखेरि लाइन दिउँसोभरि गएर हाल्न पाइएन। भिडियो त बनाइराखेको नै छौँ रेगुलर, त्यस्तै हो।
एउटा कमेन्टको यसमा यो भिडियोमा रिप्लाई दिन्छु। तपाईँको छोरीको कहिले दाँत आएको छ भनेर कमेन्ट गर्नुभएको थियो, कति महिनामा दाँत? मेरो छोरीको चाहिँ 13 महिनामा दाँत आयो होइन। अनि अर्को कमेन्ट के थियो भने, हेर्दै गर्छ है क्या हो, एकदम राम्रो राम्रो कमेन्ट थियो। म एक एक कमेन्टको एक एक भिडियोमा रिप्लाई दिइराखेको हुन्छु। मेरो छोरीको दाँत चाहिँ भन्नुहुन्छ भने 13 महिनामा पलायो यता तलतिरका, अनि भर्खर भर्खर पलाउँदैछ मासतिरका।
मासतिरका अनि कहाँ भर्खर भर्खर एक महिना भइसक्यो मासतिरको पलाएको, यत्रो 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 दाँत भएको छ, यता र यता टोक्दिएको टोक्दै गर्छिन्, गालामा टोकिदिन्छन् दुख्ने गरे, ओठ टोकिदिन्छन्, जिब्रो टोकिदिन्छन्। किन अनि खुसी भयो त मम्मी जानु भनेर?
खुसी भएको होइन, यो दुखेको नाच अनुहारमा हेर्नु न, एक्सर्साइज हो क्या।
ए दुखेको मम्मी त आइहाल्नुहुन्छ।
म लास्टै मोटाइसकेको क्या, टाइममा भात पकाएर दिएको छ, खाएको छ, गएर मोटाइछु यार।
त्यस्तो त्यसरी चाहिँ। ओके, अब चाहिँ हामी खाना खान्छौँ है त, खाना खान्छौँ। ल है सालो भाइहरू केटा हो, आओ कमान let's go.
उयोलाई पठाइदिनु छिटो। ढाका टोपी सिरैमा ढल्कियो, ए ढल्कियो, मेरी छोरीको कम्मरै मर्कियो। होइन, मेरो धनी कम्मरै मर्कियो, ढाका टोपी ढल्कियो। उहुइ
नखाइदेऊ त छोरीलाई।
कपाल काटिदिनु पर्छ।
के हो के हो पाङ्कोलो,
तल झरेको छ उतापट्टि।
पाङ्कोलो के भयो, के भयो? कति लाम्नी मान्छे हो।
आज
मुनि त देख्यो देख्यो।
मेरो सुरुवाल मात्रै।
छिटो
मेरो छोरीदेखि बाहेक मलाई माया गर्ने कोही छैन।
त्यो नहान्नु न,
उठ छोरी, आऊ, उठ उठ
छोड न।
छोरी, छोड्छु।
पोख्न चाहिँ नटोकन, पोख्न नटोकन। छोरी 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 आऊ, छोरी छोरी आऊ छिटो, छोरी टोकी टोकी, छोरी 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 छोरी
के गर्दिन हौ, मलाई गर्दा मात्रै हो।
छोरी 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 छोड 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 छोरी छोरी। माइला डनले भन्दा त कडै नाच्छु होला नि त म। माइला डन ल साथीहरू है, मेरो बुढी चाहिँ बजार गएको थिएँ नि, यति धेरै खुट्टा लिएर आइछिन् मेरो बुढी र साली नानी भएर।
अनि
ए
अति थियो क्या, तर त्यो भेना हिजोको टिकटकमा तपाईँ नाचेको थियो।
यो चाहिँ आज हाम्रो च्यालेन्ज
ओइ नगर न,
अनि म चाहिँ हिजो टिकटकमा नाचिराखेको थिएँ नि त, साली नानी चाहिँ हेर्दै एकदम हाँस्दै थिइन् अरे कि।
घरमा सबैजना हेरिरहेको थियौँ क्या, मम्मीहरू अनि सबैजना।
अनि
अर्को ल्याउनु त, म गर्छु।
खुट्टा मात्रै ल्यायो कि अरू के के ल्यायो है?
अन्डा करेन्ट चाउचाउ
अन्डा करेन्ट च्याउच्याउहरू पनि ल्याएको छ नि त होइन?
फ्लिप बोतल च्यालेन्ज गर्दैछौँ साथीहरू है। हामी चाहिँ
हेर्नु त यति धेरै खुट्टा लिएर आएछन्। कतिको ल्याएको यो खुट्टा चाहिँ कतिको?
1 केजी।
एक नै होइन भनेको।
1 केजी? आम्मा खाइसकिन्छ यत्रो?
अनि यो त फ्लिप बोतल मारिन्छ।
दारे नामै दारे त दारे
अनि म यसै पोक बहादुर अन्न नपल्की नाकले अहिले यहीँ मारिदिन्छु नि बोकेर खाडकारे गरी भयो त के के छ खैरे भन्नु न।
दारे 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 दारे। ए यस्तो हिराजीको नाम के को छ भन अरे?
जे पाए त्यही अब मेरो साली नानीलाई जे पाए त्यही नभन है फेरि।
अहिले भिनाजुलाई लगेर खोलातिर हालिदिँदाखेरि फेरि
जे पाए मेरो अगाडि साली नानीलाई जे पाए त्यही भने म सहन सक्दिनँ नि।
सहन नसक्ने खोलातिर लगेर हाल्दाखेरि होइन फेरि लाग्ला
होइन, सालीकै सपोर्ट लाग्दिएको भरे फेरि ब्याच चाहिँ बुढीले।
दारे घोप्टे हिराजीको नाम त के के हो त्यति बेला बिर्सिसकेँ क्या तर मैले।
त जस्तो घोप्टे त नि।
तर अब यस्तो क्या त्यो
के थियो उसलाई हिरादेवी, पहिले हिरादेवीलाई के भन्थे भनेर जिस्काउँथे अरे?
के हिरादेवी, के हिरादेवी, कस्तो हिरादेवी?
सरी, मेरो बुढीलाई के भनेर जिस्काउँथ्यो
दारे घोप्टे के के भन्दै क्या, पछि बिहे भएपछि त अब के नामले बिगारेर बोलाउनु भन्ने भयो, अनि बेहोरा सुध्री होला भनेर त्यस्तो वास्ता गरिनँ क्या।
गाउँमा है? त्यस्तै हो, पहिले मेरो पनि नाम थियो नि, मेरो नाम त म भन्दिनँ फेरि।
तपाईँको के
मलाई चाहिँ अहिले सबैले क्या, मलाई चाहिँ सबैले त्यो पोको पोको भन्थ्यो नि त, अनि त्यही बाग्रे
के पोकबहादुर हो? पोकबहादुर होइन भने पोकबहादुर,
बाग्नु होइन कि त्यस्तो भिडियो चाहिँ लाउनु भने तपाईँलाई म पक्नु न होइन क्या। खासमा चाहिँ ठुली मम्मीले राखेको हो क्या पोको भन्थ्यो, अनि त्यहाँदेखि बिगारेका हुन् क्या सबैले, खासमा चाहिँ पोको हो।
पोकु अनि पोकबहादुर भन्छ त अनि सुस्मिताले त
त्यही हिराजी काम छैन के के भन्न चाहन्छ के अरे दिदी?
यो त पोकबहादुर मैले म नम्बरै मैले के भन्ने सेभ गरेको छु त्यो
ल है साथीहरू है, अब चाहिँ टक्कसँगले खुट्टा चाहिँ यसलाई सफा चाहिँ सफा रहेछ क्या। यो कहाँदेखि ल्याएको? यो त उरतिरदेखि ल्याएको।
माथिबाट
पहिला त एउटा ल
यतिको खुट्टा चाहिँ दामी हुन्छ क्या, मिठो हुन्छ।
के चाहिँ
अब चाहिँ खुट्टा यसलाई मजाले फ्राई गर्ने यहाँनिर, अनि खाने हो गमका गम।
नगरम, पानी चुयो भने पेटमा पड्किन्छ। यता लिन खुट्टा,
के ल्याउने
ए उयो यो पड्किन्छ के पानी पस्यो भने त्यहाँनिर।
यता खुट्टा, यता
साली नानी ध्यान
पर्दैछ के ढाड पनि हेर्नु
छैन हौ दारे
देऊ न यार, ध्यान देऊ न हो।
दरे
देख्नु भयो नि, देख्नु भयो नि।
यिनीहरू चाहिँ फेरि यति धेरै मिल्छन् भने बाँच्छन् भने
साली साली मिलाइदिनु, साली मिलाइदिनु भनेर लाइभमा आएको गर्छ नि। साली यस्ता छन्, यस्ता सालीलाई सहन सकिन्छ साथीहरू?
त्यस्तो पनि भन्छन्।
भन्छन् नि।
साली मिलाइदिनु न भेना, साली मिलाइदिनु न भन्दै आउँछ नि।
यो अनुहार हेर्नु न, यहाँ फिल्टर बिनाको अनुहार हेरेर भाग्नुहुन्छ तपाईँहरू।
तपाईँ
साली मिला
है
अनि साली यस्तै छ, अनुहार त जस्तै भयो भने एडजस्ट गर्न सकिन्छ कि, तर बेहोरा एडजस्ट गर्न सकिँदैन।
राम्रै छ है। होइन अनुहार त राम्रो
मलाई पाउने त नि दिदी संसारकै सबैभन्दा भाग्यमानी सम्झिँदा हुन्छ ल।
हो, हुन त साह्रै ज्ञानी छिन् है हाम्रो साली नानी चाहिँ।
मलाई पाउने त एकदम भाग्यमानी हो। कति मजाले हाँस्नुहुन्छ
हाम्रो हिरादेवी चाहिँ अलिकति खुङ्खार छिन् कि लडाकु छिन्।
साह्रै भाग्यमानी हो।
जो सालीलाई जसले बिहे गर्छ त्यो चाहिँ लास्टै भाग्यमानी हुन्छ है, माया चाहिँ लास्टै गर्छ क्या सालीले आफ्नो बुढोलाई चाहिँ।
मसँग बिहे गर्ने चाहिँ लास्टै भाग्यमानी हो।
तर
म त राजा बनाएर राख्नु
राजा बनाउँछौ है, राजा बनाएर रानी भएर बस्छौ।
एकदम मिठो मिठो खानेकुरा ओछ्यानमा लगाइदिन्छु चिया।
तर भन्ने मात्रै होला सुरुमा, तर बुढालाई हप्काउने, गाली गर्ने, थर्काउने त्यस्तो गर्छौ कि नै पछि बिहे गरेर?
1-2 महिना होइन त्यो त अब बुढा होइन, त्यो त अब आफ्नो हस्बेन्ड अनुसार पनि हुन्छ नि त। अब लास्टै घटिया नै छ भने त त्यही अनुसारको व्यवहार पनि गर्नु पऱ्यो, राम्रो छ भने राम्रो गर्नु पऱ्यो।
धेर गाली कराउनु हुँदैन है, टर्चर गर्नु हुँदैन नि।
टर्चर मात्रै होइन, मारेर
म त टर्चर त गर्दिनँ त।
गर्दैनौ त्यस्तो? आमा यतिको ज्ञानी चाहिँ हुनु पऱ्यो नि त हो।
मारेर छुरी रोप्नुपर्छ।
आमा अहिले भन्ने मात्रै यसो हो कि
जिन्दगी बर्बाद हुन्छ हौ पूजा बिहे गरे भने, बिहे गरेपछि त समला
कहाँ म बिहे गर्छु त हौ दिदी?
बिहे नै नगर्ने?
बिहे अहिले कहाँ गर्नु त गर्ने अहिले
ए के पो भन्ने आँटेको थियौ?
कसम होला जिन्दगी बर्बाद हुन्छ कि।
कसरी भयो बर्बाद जिन्दगी?
बर्बाद। तर राइट पार्टनर भयो भने त जिन्दगी बर्बाद हुन राम्रो हुन्छ क्या।
त्यही राइट पार्टनर भयो भने त हो नि त, रङ पार्टनर भयो भने देखिरहेको छु
के तिम्रो बर्बाद भइराखेको छ? खोइ भन।
छेउछाउमा, अरू क्या छेउछाउमा।
ए
अरे तपाईँ त लकी नै हो क्या भेना जस्तो।
हेरौँ हेरौँ, यति नराम्रो गर्छ क्या मलाई, यति छ भने यति रिग्रेट फिल हुन्छ भनेपछि म देख्छ बिहे गरेर।
तपाईँ त लकी नै हो क्या दिदी, यतिको जिजु पाउँदैन, यतिको भेना, यतिको बुढा पाउनु
ए यतिको साली नानी चाहिँ हुनु पऱ्यो क्या। जस खुसी लाग्छ क्या ससुराली आउँदा आएको नि होइन?
एकदम हो। जिजु राम्रो हुनुहुन्छ त, बुझ्ने हुनुहुन्छ दिदीलाई कति बुझ्नुहुन्छ हुन्छ, धेरै बुझ्नुहुन्छ।
हो त, यतिको सपोर्ट गर्ने साली नानी चाहिँ हर कोहीको हुनु पऱ्यो क्या गाइस। ओके साथीहरू है, यहाँनिर चाहिँ मेरो बुढीले करेन्ट बनाउँदैछिन् चाइनिज साग हालेर होइन, चाइनिज साग होइन त्यो, यो चाहिँ हाम्रो पूजा सालीकोबाट ल्याएको हो होइन? बोल नि त।
यस
यस। सो आज चाहिँ अनि बब्बाल गेम जाँदैछ कि हामी चाहिँ के बनाउन आँट्यो भने फ्लिप बोतल च्यालेन्ज गेम खेल्न आँटेको छौँ नि त। हामी चार पाँचजना छौँ, एकदम रमाइलो गेम खेल्नेछौँ होइन, र एकदम रमाइलो गर्नेछौँ। हेरौँ न, करेन्ट आएपछि त मेरो त बोली पनि कस्तो अकमकिन्छ हौ, मुखमा थुकाइहाल्छ नि त गाइज, मुखमा थुकाइहाल्छ अनि बोली पनि अकमकिन थालि पो हाल्छ त, के भएको।
बस्न
What is this problem? हेर्नु त यस्तो दामी छ कि साग हालेर पहिलोचोटि।
ऊ पनि गर्दै ऊ कपालहरू यस्तो कोरिदिनु न, कस्तो झ्याक्रो बनाएर राख्नु बाउचे भएर बाउचे भएर मेरो हातहरू यस्तो पिरो छ पो त।
तिमी नि गर्दैछौ। ल ल ल, घोला घोला घोला, यो घोला त, घोला त, हातले घोला न, पोलेर भतभती हुन्छ नि फेरि।
हातले गर्नु। सबैले चटपटेको ल्याउनु भन्दै हुनुहुन्छ, चटपटे चाहिँ अब माथि नै घर होइन,
चटपटे चाहिँ अब घर घरै चटपटे नै आउँछ त,
त्यो त किनेको वाला आउँछ त। कान्छी दिदीको हातको चटपटेको भिडियो मलाई एकदमै धेरै मनपर्छ भनेर कमेन्ट गरिहाल्नु पर्छ।
त्यो चाहिँ अब घर घरै आउँछ है साथीहरू।
हेर्नु हेर्नु त्यो केटाकेटीहरू आइपुग्यो कि त्यहाँ।
अनि हाम्रो सालो भाइ र साली नानी चाहिँ कान्छो भाइलाई खाजा पुऱ्याउन गएको छन् नि त, अनि आइहाल्छन्। अनि चाहिँ हामी एकदमै रमाइलो गेम खेलिहाल्छौँ। ऊ पर चाहिँ आइपुगेछन्, चटपटे बनाउँदै रहेछन्, चटपटे लिएर आउँछन् है। अनि पोङ्गुल्यो तिमी चाहिँ कति के गर्ने, तिमी चाहिँ के खाने, मेरो छोरीको लागि चाहिँ के छ त? अनि हामीसँग खुट्टा पनि छ नि त यहाँ, कुखुराको खुट्टा, कुखुराको खुट्टा।
ल साथीहरू है, फाइनली हाम्रो के भन्छ हौ, हाम्रो यो करेन्ट चाउचाउ चटपटे अनि
चटपटे मैले बनाएको हो यो करिन दिदीले, यो चाहिँ दिदी र मैले बनाएको।
सबै थोक रेडी भइसक्यो नि। हामी हेर्नु न कसरी बनाउँछौँ त भिडियो, यहाँ हेर्नु त। अनि यसरी गोप्रो राखिएको छ होइन, अब हेरौँ होइन कस्तो आउने हो भिडियो होइन। कान्छा हाम्रो नेपालीको के अरे जुगाड
मलाई त बनाउनै आउँदैन। नेपालीको जुगाड होइन,
नभएपछि
नेपालीको होइन, हाम्रो
हाम्रो जुगाड, हाम्रो
एमएसको जुगाड।
एमएस कपाल गरिब युट्युबरको जुगाड,
एमएस कपाल गरिब युट्युबरको जुगाड।
महागरिब नि हौ, गरिब।
गरिब
छैन पूजा, आज त खान पाउँदिनस्।
एमएस कपाल गरिब युट्युबरको जुगाड त क्या नेपालीको हो,
मेरो अडिले नै क्या हौ,
लाउनु त यहाँ अब अलिकति
अरू त कस्तो कस्तो हुन्छ नि त। ल साथीहरू है, अब चाहिँ यहाँनिर हामी फ्लिप बोतल च्यालेन्ज गर्न गइरहेछौँ। साली चाहिँ प्र्याक्टिस गरेको गरै छिन अघिदेखि। ल हान त तिमीले, ल ए प्र्याक्टिस मात्रै हो, खाना चाहिँ पाउँदैनौ नि अहिले।
मलाई आउँदैन त्यो, सक्दिनँ होला।
लु लुगा तान्दै भुइँमै राख्नु न।
लु राख बहिनीलाई।
लु कमान, लु सेट गरौँ, लु छिटो न।
भान्जी।